उनीहरूले पनि अब सठिक कुराहरू गरेको छैन। अब कामहरू हामीले सठिक गरेको देख्दैनौँ है। त्यसले गर्दा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ म डिसिजन दिन सक्दिनँ है, र अझै अलिकति बाँकी छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु।
सिक्किममा एकीकरणको कुरा हुँदैछ, धेरै किसिमको कुराहरू सुनिँदैछ। अब लास्ट मोमेन्टमा कस्तो डिसिसन आउँछ, त्यो डिसिसनले नै भोट कसलाई दिनुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी अब त्यस्तो प्रकारले सोच्दैछौँ हामी चाहिँ।
चाहिँ हामी झन्डालाई हेर्दैनौँ, झन्डा जुनै पनि कलर होस् हामीलाई त्यसको मतलब छैन, तर हामी चाहिँ व्यक्तिलाई हेरेर हेर्छौँ जसले चाहिँ अब दार्जिलिङको निम्ति चाहिँ अब एउटा ज्यान दिएर काम गर्दैछ।
केही छैन, डेभलपमेन्ट केही छैन।
हामी अझै पनि हाम्रो नेताहरू कन्फ्युजनमा जस्तो लाग्छ मलाई, के हो सठिक कुरा भन्नै सक्दैन, भन्दै भन्दैन है, अर्कोले के भन्छ अर्कोले के भन्छ, एकता नै छैन, युनिटी नै नभएको जस्तो लाग्छ।
कर्म हेरेर गर्छु।
हजुर हजुर।
म दुइटै हेर्दिनँ, किन त्यो व्यक्ति हेरेर पनि हामीलाई केही फाइदा छैन, अनि झन्डा हेरेर पनि केही फाइदा छैन।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम राजेश राई हो।
के काम गर्नुहुन्छ?
म यसै सानोतिनो बिजनेस गर्छु।
बिजनेस गर्नुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ आउने केही महिना पछाडि विधानसभा चुनाव छ।
हजुर हजुर, थाहा छ मलाई।
अनि कस्तो प्रकारको तयारी हुनुहुन्छ त्यसको निम्ति?
तयारी भन्दा पनि अहिले मैले चलफल हेर्दैछु है, यहाँको दार्जिलिङको राजनीतिक अब चलफल फर्स्ट अफ अल त त्यो हेर्नु पऱ्यो के कस्तो चल्दैछ है। देख्नुमा त सबैजनाले कन्फ्युजनमै भएको जस्तो लाग्दछ कि उनीहरूले पनि अब सठिक कुराहरू गरेको छैन। अब कामहरू हामीले सठिक गरेको देख्दैनौँ है। त्यसले गर्दा चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ म डिसिजन दिन सक्दिनँ है, र अझै अलिकति बाँकी छ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु।
तपाईँको वर्तमान जुन एमएलए हुनुहुन्छ अघि, उहाँको के कस्तो कामहरू रहेको छ यहाँ?
एमएलए भन्दा पनि हाम्रो एमएलए बाजगाई होइन, बाजगाई हुनुहुन्छ र उहाँको नाम इभन थाहा भयो भने पनि हामीले उनीहरूलाई पर्फेक्ट हाम्रो उसको विषयमा हामीलाई थाहा छैन भन्नु मतलब उहाँले आएर यहाँ देखरेख गरेको छैन। उहाँको कतिवटा गर्नुपर्ने सायद उहाँबाट पाउने कुरोहरू होइन, पाउनु कुरो पाएर गर्ने कुराहरू हामीले अहिलेसम्म यहाँको जनताहरूले देखेको छैनौँ है। त्यो नदेख्नु कारणले हामी उहाँलाई चिन्दैनौँ पनि अहिले फिलहाल भन्नुपर्दा। र यदि उहाँले यहाँ यो कतिवटा छ यहाँको दुःख सुखहरू यहाँ जनताको माझमा भइरहेको छ है, त्यो कुरालाई उहाँले समेट्नुपर्ने, देखभाल गर्नुपर्ने पर्ने कारणले गर्दा नै उहाँलाई हामीले भोट दिएर जितायौँ। तर अहिलेसम्म यसको कुनै एउटा हामी देखेको छैनौँ यसको विषयमा क्या।
भनेपछि अब आउने दिनमा तपाईँले कस्तो व्यक्तित्वलाई चुन्नुहुन्छ तपाईँ मतदान गर्नुहुन्छ?
विशेष त भन्नुपर्दा नै हामीले प्रथम त अब हाम्रो त मन्जिल अब एउटा मकसद त हाम्रो ठुलो छ है। हाम्रो सानोदेखि नै अहिले सुन्दै आएको हाम्रो एउटा आइडेन्टिटी क्राइसिस छ है यो दार्जिलिङमा अझै है, त्यो हुन सकेको छैन। र त्यसको लागि नै हामीले यथावत हामी यहाँ अहिले दार्जिलिङको जति पनि हुनुहुन्छ उहाँले चाहिरहेको छ त्यो कुरा अब भन्नु पनि अब अप्ठ्यारो है। हुन त सबैलाई यो कुरा थाहा नै छ र मेन त त्यही कुरालाई उहाँले यता सिरोपा राखेर अगाडि बढ्यो भनेदेखि हामी त्यसलाई नै हामी सपोर्ट गर्नेछौँ पूर्ण रूपले।
योपालिको जुन भोटमा तपाईँले व्यक्ति विशेष गरेर हेरेर तपाईँले भोट हाल्नुहुन्छ कि या झन्डाहरू हेरेर अथवा पार्टीगत हिसाबले तपाईँले भोट गर्नुहुन्छ?
विशेष त हामी झन्डालाई हेर्दैनौँ, झन्डा जुनै पनि कलर होस् हामीलाई त्यसको मतलब छैन, तर हामी चाहिँ व्यक्तिलाई हेरेर हेर्छौँ जसले चाहिँ अब दार्जिलिङको निम्ति चाहिँ अब एउटा ज्यान दिएर काम गर्दैछ होइन, आफ्नो क्षेत्रको लागि उहाँले अब विकास गर्दैछ। त्यो मात्र नभएर हाम्रो मैले अघि पनि भने हाम्रो ठुलो क्राइसिस छ, जसलाई हामीले सेपरेट स्टेट है, गोर्खाल्यान्ड हाम्रो सानोदेखि सुन्दै आएको है, बाजे बज्यू सुन्दै आएको, म पनि त्यसमा सानो थिएँ त्यति बेला है। र त्यो कुरो चाहिँ हाम्रो चाहिँ मेन क्राइसिस चाहिँ त्यो छ, त्यो चाहिँ हाम्रो जनताले चाहन्छ। यदि त्यो कुरालाई उनीहरूले त्यो स्पष्ट पार्छ भनेदेखि हामी अझै पनि हाम्रो नेताहरू कन्फ्युजनमा जस्तो लाग्छ मलाई, के हो सठिक कुरा भन्नै सक्दैन, भन्दै भन्दैन है, अर्कोले के भन्छ अर्कोले के भन्छ, एकता नै छैन, युनिटी नै नभएको जस्तो लाग्छ। त्यही कारणले गर्दा जनता पनि हामी कन्फ्युजमै छौँ। र जबसम्म अहिलेसम्म हुन त अब फिलहालमा आएको छैन, धेरैजना पार्टीकोहरू आएको छैन अहिले, मतलब क्यान्डिडेटको एउटा उयो नोमिनेसन फाइल पनि गरेको छैन होला है, गरेको छैन जस्तो लागिरहेको छ। र यदि आइसकेपछि हेरौँ कुन व्यक्ति चाहिँ सठिक छ। हामीलाई चाहिँ मेन चाहिएको छ यहाँनिर होइन, त्यही हो त्यो डेभलप मात्र नभएर हाम्रो क्राइसिस छ हाम्रो ठुलो।
मतलब तपाईँ डेभलप अथवा विकास अथवा क्राइसिस भन्नुहुँदैछ नि, कस्तो कस्तो खालको क्राइसिस चाहिँ कुरा गर्नुभएको तपाईँले?
क्राइसिस भन्नाले हामीले देख्यौँ यत्रो वर्ष बितिसक्यो र पनि हाम्रो ठुलो विकास भएको छैन। हाम्रो जति पनि हाम्रो यहाँको बासिन्दाहरू छन् अहिले बाहिर देशमा गएर काम गर्नु परेको छ, बाहिर जग्गा जानु परिरहेको छ है। गइसकेपछि के हुन्छ भने उनीहरूलाई कतिवटा तनाव भइरहेको छ है।
त्यस्तो झेलेर उहाँहरूले काम गर्नु परिरहेको छ। यदि त्यो कामहरू यहीँनिर भएको भए, यहीँ खोलिएको भएदेखि हाम्रो मान्छेहरू त्यत्रो टाढा गएर यसरी हाम्रो बाउ आमा बुढापाकालाई छोडेर जानु पर्थेन। तर आज किन नहुनु कारण के छ भने यहाँ सठिक एउटा हुनुपर्ने कार्य सेपरेट हाम्रो है स्टेट नहुनुको कारणले गर्दा यदि भइदियो भने सबै कुरो आउने कुरो जसरी अरू स्टेटमा आइरहेको छ त्यस्तै प्रकारको स्टेटको पनि यहाँ आउँछ नि त। आएपछि त यहाँको एउटा सानो सानो एजुकेटेड पर्सनहरूले काम पाउँछ, पछि त्यो काम पछि बादमा उनीहरूले आफ्नो नानीहरूलाई राम्रोसँग एजुकेसन दिनु सक्छ र त्यही अनुसार उनीहरूले राम्रो यसरी बढ्दै बढ्दै डेभलप हुँदै गएपछि मान्छे एउटा ठुल्ठुलो पनि एउटा काम गर्नु सक्छ जस्तो मलाई लाग्दछ।
पब्लिकलाई के भन्न चाहनुहुन्छ यो विधानसभा चुनाव लिएर?
पब्लिकलाई के भन्न चाहन्छु भने विशेष हामीले चाहिँ आफ्नो भाइ भनिदिई नहेरौँ है। हुन त सबैजना हाम्रो दाजुभाइ नै छ, तर काखी च्याप्ने काम चाहिँ नगरौँ ट्याक्कै पट्याक्कै। हामीले चाहिँ कुन चाहिँ व्यक्ति सठिक छ, कुन चाहिँले चाहिँ आफ्नो जातिको निम्ति सेक्रिफाइस गर्दै आउँदैछ, त्यो व्यक्तिलाई हेरेर चाहिँ तपाईँहरूले मतदान दिनुहोस् भन्ने मलाई लाग्छ।
Thank you.
नमस्ते।
नमस्कार है, तपाईँको शुभ नाम?
सञ्जय प्रधान।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ, मेरो घरै यहीँ हो।
के काम के गर्नुहुन्छ?
काम त यो फास्टफुड चलाएर बसिरहेको छु धेरै दिनदेखि।
तपाईँलाई थाहा छ, आउने दिन विधानसभा चुनाव छ?
हजुर।
तपाईँलाई अलिक याद छ?
अलिअलि उयो त हुँदैछ, तर डेटहरू के थाहा भइसकेको छैन अहिले त हामीलाई।
कस्तो प्रकारको तयारी हुनुहुन्छ योपालिको विधानसभा चुनावमा?
अब त्यो चाहिँ अब समयले नै बताउँछ, त्यति बेलाको सिचुएसन कस्तो हुन्छ। अहिले जस्तै कतिवटा पार्टीले गोर्खाल्यान्डको कुरा हुँदैछ, कोही सिक्किममा एकीकरणको कुरा हुँदैछ, धेरै किसिमको कुराहरू सुनिँदैछ। अब लास्ट मोमेन्टमा कस्तो डिसिसन आउँछ, त्यो डिसिसनले नै भोट कसलाई दिनुपर्ने, के गर्नुपर्ने भन्ने कुरा चाहिँ हामी अब त्यस्तो प्रकारले सोच्दैछौँ हामी चाहिँ।
तपाईँको एमएलए को हुनुहुन्छ?
एमएलए यहाँको त निरज जिम्बा होला, मलाई एक्ज्याक्टली थाहा छैन।
होइन, तपाईँको कन्स्टिट्युएन्सी खरसाङ पर्छ।
ए, खरसाङ भनेपछि यो बिपी बजगाई।
बिपी बजगाई। कहिले भेट्नु भएको छ बिपी बजगाई?
अहिलेसम्म त आएको छैन।
भनेपछि उहाँको कार्यकालहरू, मतलब यहाँ तपाईँको क्षेत्रमा के कस्ता कामहरू गरेका?
सायद राम्रोसँगले चिन्दिनँ पनि। केही छैन, डेभलपमेन्ट केही छैन।
भनेपछि आउने चुनावमा तपाईँलाई कस्तो नेतृत्व चाहिँ तपाईँले चुन्नुहुन्छ?
त्यो समयले नै बताउँछ, अहिले नै हामी भन्नु सकिँदैन हो त्यो। किन भन्दाखेरि अब त्यो समयले जस्तो खालके बुझाउँछ हामीलाई, त्यो समय अनुसार नै हामीले अब सोच्नु पर्यो।
भनेपछि तपाईँले जब चुनाव त हाल्नुहुन्छ, मत त हाल्नुहुन्छ, भोट त गर्नुहुन्छ?
भोट त हाल्नै पर्यो, भोट त हाल्नै पर्छ।
त्यति बेला तपाईँले चुनाव भोट हाल्दाखेरि झन्डा हेरेर हाल्नुहुन्छ कि या व्यक्ति हेरेर हाल्नुहुन्छ?
म दुइटै हेर्दिनँ, कर्म हेरेर गर्छु।
हजुर, हजुर।
म दुइटै हेर्दिनँ, किन त्यो व्यक्ति हेरेर पनि हामीलाई केही फाइदा छैन, अनि झन्डा हेरेर पनि केही फाइदा छैन। जसले राम्रो कर्म गरेको छ, त्यो कर्मको हिसाबले हामी भोट दिनेछौँ।
अनि तपाईँ अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विधानसभा चुनावको लागि चाहिँ?
अब मेरो अब सबैलाई के भन्छु भन्दाखेरि, अब यहाँ चाहिँ हामीलाई चाहिँ फर्स्ट अफ अल चाहिँ डेभलपमेन्ट नै चाहिएको हाम्रो एरियामा। एरिया डेभलप हुनु नै हामी डेभलप हुनु हो। अनि नेक्स्ट अब तकदाह कमान, त्यहाँदेखि दार्जिलिङ, त्यहाँबाट त आउँछ हाम्रो डल्लै भूभागहरू।
डेभलपमेन्ट भनेपछि कस्तो डेभलपमेन्ट भन्नुहुँदैछ?
डेभलपमेन्ट अब कस्तो हुन्छ भन्दाखेरि, अब यहाँ जति पनि शिक्षित मान्छेहरू छ, बाहिरिनु परिरहेछ। अहिले इजरायलको अब हङ्गामा भएर सबै इजरायलहरू गएर काम गर्ने, किनकि पैसा सबलाई चाहियो जिउनुको लागि। जस्तै म अब मेरो खुट्टा अलिकति उयो छ र पनि म यस्तो भएर काम गर्नु परिरहेको छ। अब दुःख गर्नु भनेको बादको कुरो हो, तर शिक्षित मान्छेहरू बाहिर गएर काम गर्नु नपरोस्, यहीँ काम पाओस्, त्यो चाहिँ हाम्रो सोच, मेरो सोच, हाम्रो भन्दा पनि मेरो खालि हो चाहिँ।
हुन्छ, हुन्छ, thank you.
धन्यवाद।